गरुड पुराण पारायण गरेको पाँचौँ दिन। गरुड पुराणमा पहिला दिन म बताएको थिएँ, प्रेतकल्प अन्तर्गत 16 अध्याय हुन्छ। 5 दिनबाट अथवा 7 दिनबाट पढ्नुपर्ने हुन्छ। गरुड पुराण भ्याइएपछि 10 दिनका दिन मलिन षोडशी समाप्त हुन्छ। पहिला गरुड पुराण समाप्त हुन्छ, यसपछि मलिन षोडशी समाप्त हुन्छ। आज पाठ गरियो 12देखि लिएर 16सम्म। 12 अध्यायमा 12 दिनका दिन गरिने सपिण्डीकरण श्राद्धादिको अनि गृहस्थीले गर्नुपर्ने श्राद्धको वर्णन विशेष रूपमा गरेको छ। 12 अध्यायमा यो विधान छ, गृहस्थीले श्राद्ध अनिवार्य गर्नुपर्ने हुन्छ। ए उहाँ गयाजी गएको पितृ तरे भनेर त्यहाँ गयाका पाण्डवहरूले पनि तेरा पितृमुक्ति भए भनेर भन्छ। पितृमुक्ति हुँदैन। पितृले कमाएको सम्पत्ति, बनाएको घर, जन्माएका सन्तानको सधैँभरि आशा गर्छ। पार्थिव शरीर मरेर जान्छ, जीवात्मा कहिले पनि मर्दैन। त्यसले आफ्नो कर्मअनुसार स्वर्ग जाने हो, नर्क जाने हो, कहाँ जाने हो, फेरि फर्केर यहीँ आउने हो। कर्म राम्रो गरेको छ, उच्च कुल, धनी कुल, विद्वान, सर्वसम्पन्नमा जन्मिन्छ। जीवनमा दुष्कर्म गरेको छ, अरूलाई मारम पारम ठगम चोरम गरेको छ, नर्क जाने हो। अनि आएर फेरि पुनर्दरिद्री पुनरेव पापी, दुष्कर्म गर्यो दुखी हुन्छ, दुखी भएपछि छोराछोरी पाल्न गाह्रो हुन्छ, चोर्न पर्यो, चोरेपछि पाप लाग्यो, पुनर्दरिद्री पुनरेव पापी, फेरि पनि दुखी भयो, फेरि पनि पापी हुन्छ।
फुटै भयो क्या?
पापी भएपछि कहाँ जाने हो? नर्क जाने हो।
त्यहाँ फुटै भयो
त्यसकारण हाम्रो जीवनलाई प्रायश्चित्त गर्नको लागि सबभन्दा ठुलो काम गायत्री जप्नुपर्छ, महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ।
त्यो गरो अहिले खोलिदिउँला, नयाँ खोल्नु पानी त गएछ होला तलतिर, होइन चोरीमा त गएको होइन,
अनि यसपछि श्राद्ध आदि कर्म गर्नु।
कता कता ढुङ्गा
अब यहाँ 12 दिनको श्राद्धको कर्म लेखेको छ। 10 दिनसम्म मलिन षोडशी गरिन्छ। प्रेत भने पुरुष भए पनि महिला भए पनि वचन त्यहाँ हुँदैन, प्रेत भन्ने शब्द नै हुन्छ। यसरी मलिन षोडशी गरिएर जलाएको शरीरलाई फेरि पुनः शरीरमा प्रवेश गर्ने अधिकार छोराले दिन्छ, बाउ अथवा आमाको छोराले दिन्छ। अनि 11 दिनका दिन मलिन षोडशी गरी 10 दिनका दिन गरिसकेको पुराण भइयो, ढिकुरो फुटाइयो, 10 दिनको कर्म पुरा भयो, लगाएका कपडा बदल्ने अनि आएर जनै फेर्ने, अर्का कपडा लगाउने, लगौटी रुमाल अर्का गराउने, जनै अर्को गराउने। अनि 12 दिनको श्राद्ध गर्न, 11 दिनको श्राद्ध गर्नको लागि पुनः क्रियापुत्रीले दारी कपाल गर्ने। दशा भाइले घाटा गएर गर्न भ्या छैन भने 10 दिनका दिन दारी कपाल गर्ने, सबैले गर्नुपर्छ। दशा भाइ भनेपछि नुन बार्ने जतिले गर्नु। कपाल खौर्नु पर्ने कारण अघि व्याख्या गरेको छु, अब यसलाई फर्काइराख्ने कुरो आएन। कपाल खौर्नुपर्छ। बा आमा जिउँदैछन्, कपाल खौर्न त भएन, होइन खौर्नुपर्छ। घरमा हजुरआमा हजुरबा बित्यो भने बा आमा जिउँदैछन्, नातिका नातिनी पनि खौर्नुपर्छ। कपाल त्यस्तो चिज हो। 10 दिन गर्दैन क्षौर कर्म गर्ने, लगाएका कपडा परिवर्तन गर्ने, जनै फेर्ने। आजसम्म धागोको कन्दानी छ भने 10 दिन गर्दैन पटुवाको कन्दानी बान्ने लगौटी लगाउनुको लागि। यसरी ढिकुरो फोर्ने। अब 11 दिनका लागि एक छाकी बसियो। यो दिनदिनै एक छाक खाइन्छ नि, दिनदिनै श्राद्ध गर्ने भएको हुनाले एक छाक खाने भनेको श्राद्धका दिन एक छाक खानुहुन्छ, एक छाक मात्रै खानुहुन्छ। त्यस्तै मध्ययाममा 12 बजेको टाइममा खाना खाने, अनि श्राद्ध गर्ने, खाना खाने। हिजो एक छाक गरियो, आज श्राद्ध गरियो, खाना खाएपछि श्राद्ध गरियो अनि खाना खाइयो, भोलिको लागि एक छाक। एवं क्रमले मलिन षोडशी सिद्धियो। अब 11 दिनका दिन उत्तम षोडशी, मध्यम षोडशी, 365 खोचादान, अनि आएर वृषोत्सर्ग साँडा साँडी छोड्ने भन्ने। अब त्यो परम्परा जे छ त्यस अनुसार। अनि त्यस दिन प्रेतशय्या भनेर यसो त्यस्ता लिनी ब्राह्मणहरू भए, महाबाहुनहरू भन्ने हुन्छ तराईमा, हाम्रातिर प्रशस्त छन्। उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरू पूजाआजामा चल्दैन। 11 दिनको खानामा एकजनालाई बोलाइन्छ, ल तपाईँ आउनुहोला, 11 दिनको प्रेत शय्या दान गर्ने हो भनेर बोलाइन्छ। त्यो गाउँमा, एउटा गाउँमा पुरै गाउँ छ त्यो तिनीहरूको। अनि घर बसेर सल्लाह गर्छन्, सबै मिटिङ गर्छन्, अस्तिको पालि फल्नाले लिएको, अहिलेको पालि यसको पालो, गाउँमा सल्लाह हुन्छ। सैयाले नि एउटो हुन्छ, तर गाउँमा जे जति छ सबैलाई खुवाउनु पर्ने हुन्छ, तिनी जान्छन्, त्यहीँ लिएर जान्छन्, त्यो चलन त्यो छ। अनि तिनीहरूले के गर्छन्, सैया दान गर्ने बेलामा सैयामा चाहिने कुरा छ छैन पहिला हेर्छन्, पङ्खादेखि झुलदेखि अब त्यहाँ भाँडाकुँडा सबै हेर्छन्। त्यहाँ देखेन। सैया दान गर्दा पहिला बाहुनलाई खुवाएर काटो खुवाउने भन्छन् नि, बाहुनलाई खुवाएर काटो भनेको के हो भन्नुहुन्छ भने खिरको मान्छे बनाउने, यस्तै कलश उडाउने, हात खुट्टा बनाउने, अलि साह्रो खिर पकाएर अनि घोप्टो परेर खुवाउने। यो गृहस्थीले गर्न सम्भव छैन, राजा महाराजाले गर्छन्, त्यो बाहुन अशुद्ध हुन्छ। अनि चार भन्ज्याङ कटाएर पठाउँथे अघि, महाखाएको बाहुन असाध्यै अशुद्ध हुन्छ। र सैयामा चाहिने वस्तुहरू अपुग छ भने खाना खाने बेलामा त्यो मान्छेले के गर्यो, मलाई त एक दुईचोटि गरुड पुराणमा भन्न गएँ, अब यस्ता नबोलाए हुँदो भन्ने भयो, साह्रै डरलाग्दो साह्रै घिनलाग्दो कर्म गर्दा रहेछ। लौ अड्को घाँटीमा तेरा पितृले अड्काए, केलाई हो प्रभु, अ गरेर केलाई हो प्रभु भन्, त्यो पङ्खा भएन, सैया पङ्खा भएन भन्, यस्ता यस्ता कुरा गर्छन् कि। अनि औँठी भएन भनेर अर्को भनेर त्यहाँबाट इष्टमित्र हुन्छ, 11 दिन 11 दिन त दाजुभाइ मस्तै जुटिया हुन्छन्, अरूहरूले अलिअलि पैसा सैसा पनि दिन्छन्। अनि त्यो घरको कर्ताले पङ्खै नराखे, पङ्खा भएन भनेपछि पङ्खा नराखेसम्म उसले अर्को भनेर निलिएन भनेर भन्छ। यस्तो हुन्छ। यो अलिकति विभत्स के अलि डरलाग्दो किसिमको कर्म भएर धेरैले अब बोलाउनु छोडे, त्यो कर्मै नगर्ने कि।
त्यहाँ गयो लाग्न
अनि जो जसले दान दिन्छ उसलाई दान सम्बन्धी प्रेसिया दिन।
गयो त लाग्न।
अनि 11 दिनको दिन यमराजको वाहन भैँसी हो, भैँसी दान गर्न प्रत्यक्ष लाग्ने मान्छे भए भैँसी दान गर्ने, नभए लेउनामा राखेर भैँसी दान गर्नुपर्ने हुन्छ 11 दिनका। त्यसपछि 365वटा खोचा दान गर्ने, 365वटा, 365 दिन लाग्छ
उहाँ फेरि अब हस्पिटलबाट ब्रेक टाइममा आउनुभएको, फर्कनु
चित्रगुप्तको अगाडि पुग्नलाई
जान लाउनु भयो।
खोचा दान गर्ने। अब यो भयो। अब 12औं दिनका दिन
ड्युटी भयो फेरि।
सपिण्डी गर्ने। सपिण्डी गर्दाखेरि एकादश दिनको प्रेत कर्म, प्रेत भनिन्छ, प्रेत कर्म सिद्धिएपछि 12औं दिनका दिन सपिण्डी गर्ने। अहिले यो घरमा महिलाको मरण भएको छ, त्यहाँभन्दा माथिका 3 पुस्ताका नाम उच्चारण गरेर 12औं दिनका दिन बोलाउनु सपिण्डी श्राद्ध। सपिण्डी श्राद्ध भनेको बिक्रीलाई दान हुन्छ। अब यहाँ त धेरै जसो ठाउँमा ढिकुरा पिण्ड दिँदा जौका बिखार विधि चलन छ, यहाँ खिरै पकाउनु हुँदो रहेछ। अब खिर पकाउने भएपछि 12 दिनका दिन खिर पकाउनु भन्ने परेन, खिरै पकाएर एउटा प्रेतको पिण्ड लामो अनि माथिका 3टा बुढीहरूको डल्ला 3टा पिण्ड बनाएर त्यो विधि अनुसार वेदका मन्त्र अनुसार सपिण्डीकरण गर्ने। पिण्ड फुटाउनु कहिले पनि हुँदैन। र पिण्डलाई सुनको तार, चाँदीको तार, कुशको 3टा तार मिलाएर लामो बनाएको पिण्डलाई दुई भाग, 3टा भयो। अनि बुढी आमाको पिण्ड बायाँ हातमा माथि एकजना क्रिया भएको भने धेरै भाउमा त एक भाइले उठाउने, यसो राख्ने। अनि तलपट्टि काटेको आधा भागलाई यही समाना समाना वेदका मन्त्रहरू छन् पद्धतिमा भन्दै माथिको तल ल्याउने होइन, तलको माथि माथि लगेर स्वर्ग पठाउने होइन हामीले त पिण्ड मेलन गरेर। अनि एउटा भाग बुढी आमामा, अर्को भाग जिजूमा, अर्को भाग परजिजूमा गरिसकिएपछि बल्ल पिण्डको संस्कार सम्पूर्ण सपिण्डी श्राद्ध भयो। सपिण्डी श्राद्ध गरेपछि प्रेत शब्द स्वतः हट्छ। तपाईँ धोती फेरेर चुला गएर भात खानुहुन्थ्यो, अहिले त सबै टेबुलमा खाना फालियो। त्यतिखेर तपाईँले धोती फेरेर जानुहुन्थ्यो, दुलहीले चुला धोती फेरेर भात पकाउनु छ, तपाईँले जन्माएको छोरो हो, जनै नलाउन्जेल ढिको हुन्थेन। अनि संस्कार गरेपछि बल्ल चुला जाने। त्यस्तै 11 दिनसम्म प्रेत भनियो। 11 दिनसम्म गरेका कर्मले प्रेतत्वबाट मुक्त भए, पितृपङ्क्तिमा पुगे, पिण्ड मिलाउने पुगे। र यो अनि यसपछि सक्नेले वर्ष दिन दुःख बोक्नुपर्छ, किन भन्दा महिनै पछि गर्ने मासिक हुन्छ। अब नसक्ने हो भने त्यो मैले भन्नु केही पनि छैन। बाबुआमाको दुःख वर्ष दिन, यो निर्जीव घरले त दुःख बोकेको हुन्छ। अब यो घरमा वर्ष दिनसम्म छोरीको बिहा गर्ने भएको छ, छोराको बिहा गर्न परेको छ, मिल्दैन, घरले दुःख बोकेको छ। अब उहीबाट जन्मेको छोरा बुहारीहरूलाई सन्तानहरूले दुःख बार्नु पर्ने हुन्छ। बिहा गरेको छोरीले 45 दिन बार्नुपर्छ, छोराले वर्ष दिन। कपडा फेरे पनि दुःख जाँदैन। सक्नेले सेता कपडा लाउनु, पितृमार्गीलाई सेता कपडा लाउनुपर्छ भन्ने शास्त्रमा उल्लेख छ। यसरी बस्नुपर्ने हुन्छ। अनि मासिक श्राद्ध गर्दै जानुपर्ने हुन्छ। वर्ष दिन पुगेपछि फेरि तिनवटा पिण्डको श्राद्ध, वर्ष दिनमा एउटा पिण्डको श्राद्ध, एकोदिष्ट न कर्तव्यम तेन स्यात् पितृघातक भनेर गरुड पुराणमा उल्लेख गरेको छ। वर्ष दिनको पिण्ड चलाउँदा एउटा पिण्डले श्राद्ध गर्न मिल्दैन, तिनवटा पिण्ड, फेरि तिनवटा पिण्ड बनाएर दिनुपर्ने हुन्छ। यसरी श्राद्ध गर्नुपर्छ। श्राद्ध गरेको फल कस्तो हुन्छ भने कौशिक ऋषिका तीन भाइ छोरा थिए। ऋषिहरूको खेती हुँदैन, अरूको उपकार गर्ने, जप गर्ने, तप गर्ने, अरूलाई बाटो बताउने, अनि अरू ल्याएको सिधा खाने, फल खाने, कन्दमूल खाने, यसो गर्दै ऋषिहरू वनमा बस्छन्, तपस्या गर्छन्। उनीहरूले विवाह गर्दै सन्तान जन्माउँथे, ब्रह्माजीको आदेश हो, हामी सबै ऋषिको सन्तान हो, त्यही भएर गृहस्थीमा बसेर सबै कर्म गर्नुपर्छ। चोरी कर्म न र शास्त्र विरुद्ध कर्म केही पनि गर्नुहुन्न, अरू सबै कर्म गर्नु, व्यापार गर्नुपर्छ, जुन व्यापारले दिन्छ त्यो व्यापार गरेर कमाउनुपर्छ, जागिर खानुपर्छ, किसानी गर्नुपर्छ, नोकरी चाकरी विदेश देश के हो सबै गर्नुपर्छ, गृहस्थीमा सब गर्नुपर्छ। ऋषि महर्षिहरूले गर्दैनथे, उनलाई पुग्थ्यो र गर्दैनथे। तीन भाइ छोरा भए पाँचजना, आफू दुईजना पाँचजना, पालिन गाह्रो भयो। म जिउँदै स्वर्ग जाने भन्ने मेरो मनसाय हो। अब परिवारको जन्जालमा भएपछि त स्वर्ग जान त भ्याइँदैन भन्ने विचार गरे कौशिकले। अनि दुलैलाई भने, अबदेखि उपरान्त तैँले मेरो आस नगर, मैले दुलै छ पनि भन्दिनँ, अब छोरा पाल बस जे जे गर्ने गर, अब म जिउँदै स्वर्ग जान्छु भनेको जन्जालले घेरो जान पाइनँ, अब म हिँडेको। ब्राह्मणले आज यस्तो बासमा बसियो भनेर गायत्री छोड्नु हुँदैन, बिस्तरमा बसेर पनि गायत्री जप्नुपर्छ। उनी ब्रह्म कर्म गर्ने थिए, एक ठाउँ गएर बासा बसे, भोलि बिहान नदी किनारमा नुहाइधुवाइ गरे, बलि वसुदेव गर्नुपर्ने, बलि वसुदेव गर्नलाई फल अनाज केही चाहिन्छ भने यसो गाउँतिर हेर्दाखेरि गाउँमा गए, कसैले केही दिन्छ कि भनेर गए, मलाई बलि वसुदेव गर्नको लागि फल केही दिनुहोस् न भने, महिना रहेछ, आँप पाकेका छन्, बगैँचामा जानुहोस्, टिपेर लैजानुहोस् भनेर भने। बुढा मान्छे थिए, रुख चढे, लर्के, झरे, आफू पनि पाएनन्, बलि वसुदेव भएन, बुढा सिद्धिए। यतापट्टि तिनी साना साना छोरा छन्।
कौशिक लोट्नुभयो।
कौशिक ऋषि लोटे रुखबाट। यतापट्टि दुलैलाई केही दिन त ऋषिलाई हेराउन भनेर सिधा पात ल्याउँदै आउँदै गरे, हुनुहुन्न भन्ने थाहा पाएपछि अब आउन मान्छे छोड्यो। तीन भाइ छोरा, चारजना मर्ने भयो। अनि आमाले के गरिन् भन्दा, जेठो पहिलो गर्भबाट जन्मेको, कान्छो पेट पुछेको, माइलालाई बेच्नु पर्यो। हेर्नुहोस् है, माइलो हुनुहुन्छ भने दुःख नमान्नु होला, माइलो कहाँसम्म हुन्छ भने अहिले भन्नु। माइलालाई बेच्न भनेर घाँटीमा दाम्लो बाँधेर लतार्दै लिएर गाउँमा जानुभयो। ए, मलाई मान्छे आवश्यक छ, मैले यो मान्छे बेच्न खोजेको छ भन्दै जानुभयो। शास्त्रमा नभएको कुरो, मान्छेको मूल्य हुँदैन, मान्छे बेच्न पाइँदैन। अब यहाँ कसैले त्यो शरणार्थी काण्ड के के गर्छन्, त्यही भएर सरकार ढल्यो, के के भयो, त्यो कुरा तपाईँहरू उता जाने। धर्मशास्त्रको कुरा एउटो अन्यथा छैन। मान्छे बेच्न पाइँदैन, मान्छेको मूल्यै हुँदैन। अनि गाउँलेहरूले पनि यो महिला बौला हुँदै नभएको कुरो के मान्छे बेच्छु भन्दै रहेछ भने कसैले वास्ता गरेन। यहाँ आउँछन् नि केही साइकलमा बाइक लिएर, यो किन भन्ने, के ल्याउँछस् भनेर तपाईँ हामी जान्छौँ। त्यहाँ गएनन्। यो गाउँकालाई आवश्यक रहन्छ भनेर अनि एउटा जङ्गल काटेर अर्को गाउँमा जान्छु भनेर जाँदै गर्दा मेधा नाम गरेका ऋषिले तपस्या गरेर जङ्गलमा बसेका रहेछन्। त्यही गोरेटो बाटोमा पर्यो। मान्छेलाई घाँटीमा बाँधेर डोर्याएर लिएर हिँडेको देख्दाखेरि ऋषि तपमा बसेका, अलिअलि मान्छे हिँडेपछि त आवाज आउँछ नि, आवाज आएपछि को भनेर यसो आँखा खोलेर हेर्दाखेरि त महिलाले एउटा बच्चालाई डोर्याएर हिँडेको। शास्त्र विरुद्धको कर्म हुँदाखेरि माला त्यत्तिकै फालेर मेधा ऋषि गएर तुरन्त त कहाँबाट आएको, किन हो मान्छेलाई किन भने फुकाइहाल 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 हप खुवाउने। प्रभु मेरा कुरा सुन्नुहोस्, मेरा बुढाले छोडेर गए, अब खेती किसानी केही छैन, पाल्न गाह्रो भयो, चारजना एकचोटि मर्नुभन्दा यो बाबुलाई बेच्ने, यसबाट आएको पैसाले हामी तिनजना बाँच्ने भनेर यस्तो हो खाना छोड्यो। त्यसो भएपछि ऋषिले चट्टै निर्णय दिनु, यो बच्चालाई यहीँ राख, यसलाई मैले पाल्छु, अनि तँलाई दुई छाक खुवाउन सक्दिनँ, दिनको एक छाक 12 बजेको टाइममा फल्ना पिपलको रुखमा सामान आउँछ, त्यो लगेर खाएर भन्। ऋषिले पठाइदिनु। उता त्यही गरेर उनीहरू तिनजना बाँचे। आफ्ना चेला चपेटालाई कहिले फलका वनका कटहर, कहिले फल, कहिले के आश्रममा आएको पुरी रोटी तमाम किसिमको जे जे हुन्छ त्यति लगाएर पिपल लगाइदिने अरे। यतातिर ऋषि रिसिएको अलि विद्वानहरूले शास्त्र विरुद्ध काम गरे भने अलि नराम्रो रिसिन्छन् विद्वानहरू, शास्त्र विरुद्ध भयो भने। यहाँ कसैको चलन के छ भने पण्डितले गराइराखेको छ किन त्यहाँ टोक्न जाने भन्ने छ, त्यो होइन। काम बिग्रिएको छ भने त्यहाँ गएर सुधार्नु पर्छ, सुधार्नु पर्छ। यो धर्मशास्त्रको नियम हो। शास्त्र विरुद्ध काम गरेका कारणले कसको छोरो हो, कहाँबाट आएको, तेरो गोत्र के हो, तेरो परिचय के हो, ऋषिले भन्न भ्याउनु भएको थिएन। महिलालाई उता पठाउनु, केटालाई घर लिएर जानु आश्रममा। सबै कुरा पढाउँदै जानुभयो। सानै बच्चा थियो, वेद पढ्न त जनै लाउनु पर्यो, अब जनै हालिदिनु पर्यो र वेद पढाउनु पर्यो भनेर भन्दा जनै हाल्दाखेरि त नाम गोत्र चाहियो, गोत्र पनि छैन, नाम पनि छैन, कहाँबाट आएको के हो, अब त्यो महिलालाई खोज्न जाने कुरो पनि भएन, बर्बाद भयो, बिजोग भयो। अनि जन्मदादिनको नक्षत्रबाट नाम राख्नुपर्छ र मान्छे संस्कारयुक्त हुन्छ। जन्मदादिनको नाम बाहुनले राखेको नाम त लामो भयो, अहिलेका आधुनिक नाम राख्नुपर्छ भनेर महिलाहरू अहिलेको नयाँ, अब अहिले त जेनेरेसनले त बच्चा पाउनु, अलि माथिल्लो युवाहरूले भन्ने चलन आयो। कस्ता नाम राख्नु? नारायण, पार्वती, सीता, लक्ष्मी, सरस्वती नाम राखिदिएका हुन्छन् पण्डितले भगवान्सित जोडेर। यो त लामो भयो भनेर के नाम राख्नुहुन्छ तपाईँहरूले अचेलका युवक युवतीहरू? टिङ्की, पिङ्की, मङ्की, डङ्की छोराछोरीको। अनि पछिबाट पप्पी। पप्पी भनेको के हो? पप्पी कसलाई भन्छ थाहा छ कसैलाई? कुकुरको छाउरो। अब आफूले जन्माएकोलाई कुकुरको छाउरो भनेपछि आफू के भयो? आफूले आफैलाई तल लान खोजियो छ। त्यही भएर संस्कार लोप भयो अनि बुढाबुढीले दुःख पाए, संस्कार लोप भयो। नामै छैन, कोही केही हेर्न ग्रह दशा हेर्नु पऱ्यो भने नाम भएन भने केही पनि आउँदैन। त्यसो भएर छोराछोरीको नाम ब्राह्मणले 11 दिनको दिन राखेको नामले तपाईँ कस्तो पद्धतिमा जान सक्नुहुन्छ भन्ने कुरा त्यसले नामले बताउँछ। अब यहाँ टिङ्की पिङ्की मङ्की डङ्की भनेपछि त यिनी सबै त सबैले अङ्ग्रेजी पढ्नु भएको छ। डङ्की मङ्की भन्दाखेरि कसको नाम आउँछ? आफै म म म भन्नुहोस् हो। त्यही कारणले अहिले मान्छे छोराबुहारीले बाबुआमा नटेर्ने कारण पनि संस्कार र संस्कृति लोप। जन्मदिन अष्टचिरञ्जीवीको पूजा गर्ने, षष्ठी देवीको पूजा गर्नुपर्नेमा त्यो के कोही केही काट्ने, अनि बुढा भएका बाले बा यो त चबाउनु पर्दैन खान्छु भने के हालेको छ, त्यो बाले पनि सहमति भइदिए, बा पनि सहमति भइदिए हुन्न। नौग्रहको पूजा गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, जन्मोत्सव मनाउनु पर्छ, लामो आयो। हाम्रो हिन्दू धर्ममा बत्ती बालेर कर्म गरिन्छ, त्यहाँ उल्टा कर्म छ, जतासुकै बत्ती, रातभरि बत्ती, दिनभरि बत्ती, अहिले पुराणमा बत्ती बालेर। हिन्दू धर्मको नियम बत्ती बालेर अन्धकार मेटाएर, अन्धकार भएको छ यसलाई मेटाउनलाई बत्ती बालेर उज्यालो प्रकाश ल्याउनु। बर्थडे मनाउँदा छोरो 8 वर्षको भयो, 8वटा क्यान्डल यहाँ बालेर राख्नुभयो, अनि क्यान्डल फु गरेर फुक्नुभयो, मोमबत्ती, ह्याप्पी बर्थडे भन्नुहुन्छ। यसको अर्थ के हो? 8 वर्षसम्म त असाध्यै राम्रो पढिस लेखिस प्रकाशित उज्यालो थिइस्, अब 9औँ वर्षको जीवन तेरो अन्धकार होस् भनेर बत्ती निभाइदिएर ह्याप्पी बर्थडे भनेर मनाउने, ह्याप्पी बर्थडे मनाउने हो। त्यही भएर छोराछोरीले आमाले भन्यो मान्दैनन्, बाउले भन्यो मान्दैन, यही कारण, अरू केही पनि होइन।
आफ्नो धर्म छोड्नु हो। स्वधर्मे निधनम श्रेय परधर्म भयावह। सबै मान्छेहरूले उहाँ त पैसा दिने हो झन् क्रिस्चियनमा जान पर्यो, उमा जान पर्यो।
आज क्यान्डल बाल्नु भने छोडेछन् है।
यही कारणले मान्छे बिग्रिएको कारण यो हो। त्यस कारणले ऋषिले नाम राखिदिनु।
काट्दै दिन्छ।
देख्ने बेला घाँटीमा बाँधेको थियो नि, गलायाम बद्ध गालव, गालव नाम राखिदिनु। ऊ गृहस्थी भएन, उसले धेरै ज्ञान प्राप्त गर्यो। यो मर्त्यलोकमा सबभन्दा पहिले गायत्री पुरस्करण गरेको गालव ऋषिले हो, जो बेचिएको माइलो। अहिलेसम्म धेरै ग्रन्थहरू छन् गालवले लेखेका, गालव स्मृति भन्ने छ। त्यस कारणले माइलो छोरो कमजोर हुँदैन। अहिले त माइलो कसैले बनाउनै छोड्यो, अब केही दिन माइलो त छैन, पुरानो मात्रै छन् होला, नयाँ त माइलो बनाउने तिनवटा कसैले पाउन्न, माइलो हुनै पाउँदैन। त्यसो भएर
हामी अलि पहिलाका भएर बनाइयो, अहिले कसले बनाउँछ?
बुढा सिद्धि, कौशिक सिद्धि, यता छोरा पढेर विद्वान भए। अब उनी घर फर्किने कुरा आएन।
बनाइयो अब।
दिनको एकचोटि 12 बजीतिर पिपलको रुखबाट खाना खाने गर्थे। एक दिन ऋषिका, मेधा ऋषिका चेला चपेटाहरूले केही पनि पाएन, केही पनि पाएन।
फेरि मिलाउने।
वृद्ध भएर एउटा गोरु लडेर भिराएर कतै लडेर मरेको रहेछ। अब केही पनि भएन, जे आउँछ खास भनेर ऋषिले भनिदिएको थिए। ती कर्मचारीले के सोचे भने रित्तै राख्न त भएन, यसैबाट के निकालेर लगेर राखिदिए। उनीहरूलाई थाहा भएन खाए। उनीहरूको शरीर अपवित्र भयो त्यो तिनजनाको। आमा त गए, पछि बा कहाँ गयो भनेर ती दुइटाले खोजे। शरीर अशुद्ध भयो, ब्राह्मण कुलमा जन्मेका अशुद्ध शरीर भयो, गौमांस खाए थाहा भएर त होइन, शरीर अशुद्ध भयो। पछि पत्ता लगाउँदै कहाँ गयो भनेर आमालाई सोद्धाखेरि यसै गएका हुन्, म ज्वरो सोरो जान्छु भनेर गएका हुन्, बाटो हिँडी गएका हुन्, अब कता गए थाहा छैन मलाई। आमाले खोज्दै खोज्दै जाँदाखेरि जहाँ बासा बसेको ठाउँ गाउँको नजिकको किनारमा, नदीको किनारमा धेरै वर्ष अगाडि एकजना बुढा आएको थियो, अरू हामीले मान्छे देखेनौँ, फलफुल दिन पर्यो, बलिबसितो गर्ने भनेर भने, अनि बगैँचामा पठाएको हो, अरू यहाँ त्यस्तो माग्ने मान्छे कोही पनि आएको छैन भनेर गाउँले।
बलि बसितो हुने के गुरु?
हजुर,
बलि बसितो हुने।
बलि वसुदेव पञ्चमहायज्ञ,
ए बसुक्या। ए ए ए
पञ्चमा दिनदिनै श्राद्ध गर्नुपर्छ, दिनदिनै हवन गर्नुपर्छ, दिनदिनै रुद्री गर्नुपर्छ, अनि पाञ्चाङ पूजा गर्नुपर्छ, अनि गायत्री जप्नुपर्छ।
ए ए
ब्राह्मणको घरमा बलि वैश्यम।
त्यसो भने
यो बलि भनेर कुल पूजा गर्दाखेरि अन्य जीव मार्ने चलन छ, त्यो होइन। पकाएको अनाजलाई पानीमा उसको नाम लिएर छोडिदिनेलाई बलि भन्छ। पकाएको
बलि शब्द काटमार नभएर अन्यथा
त्यो यता उता लैयो कि उता लैयो।
अर्को अर्को अर्थ भयो।
अनि यसरी खोज्दै जाँदाखेरि अरू केही भेटाएनन्, रुखको फेदामा हड्डीहरू भेटियो। अहिले डिएनए परीक्षण भन्छ नि, उस्तेर पनि उनीहरूले त्यो परीक्षण गराए, यो मेरा बाका हाड हुन् पत्ता लगाए, त्यो हाड खोलेर संस्कार गरे, सम्पूर्ण कर्म गरे। हराएका बाउको खोजी गरेर सम्पूर्ण गरेका कारणले गोमांस खाएर अशुद्ध भए तापनि श्राद्धका कर्मले र बाउको क्रियाकर्म गरेर बाउलाई ऊर्ध्वगतिमा पुर्याएको पुण्यले गर्दा तिनी दुई भाइ, एउटा त गालव ऋषि नै भए, तिनी दुई भाइ सप्त व्याधा दशारण्ये मृगागालन्धरे गिरौ चक्रवाका सरी दिपि हंसासरी समानसी तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारग प्रस्थिता दीर्घमध्यानं जीवन्ती मम सिद्धसौ। 7 जन्मसम्म तिनीहरूको शरीर अशुद्ध भयो, जङ्गलमा व्याधा भए। त्यसपछि मानसरोवर तलाउमा 8औं जन्ममा राजहंस भए। 9औं जन्ममा यो कुरुक्षेत्र थाहा छ नि, हरियाणा राज्य अन्तर्गत कुरुक्षेत्र हो। कुरुक्षेत्रमा गएर बाहुनको कुलमा जन्मे नौमा, अनि वेदपाठी भए, विप्र भएका छन्। त्यसो भएको हुनाले पितृ श्राद्ध गर्दाखेरि शरीर अशुद्ध कुनै रूपमा छ भने पनि त्यसबाट गतिमुक्ति प्राप्त हुन्छ। र बाउ बाजे बुढाबाजेको श्राद्ध गर्न पर्छ, तर हामी गृहस्थीलाई साध्य छैन। त्यस कारणले असोज महिनामा बाबुबाजे बुढाबाजे तिनीहरूको श्राद्ध गर्ने। यो 12औं अध्यायको पछिल्लो श्लोकमा भनेको छ, बाबुआमाको श्राद्ध गर्ने मान्छेलाई सन्तान राम्रा हुन्छन्। बाउभन्दा छोरो जान्ने, छोरोभन्दा नाति जान्ने, नातिभन्दा पनाति जान्ने भनेर भन्छ। सन्तान राम्रो भनेको त्यो हो। बुढबाउको गर्नेलाई लौ न मलाई पैसा चाहियो भनेर माग्न पर्दैन, आफ्नो हात माथि हुन्छ, आफ्नो हात तल पर्दैन भन्ने गरेको कुरामा उल्लेख छ। जिजु बाउको श्राद्ध गर्ने मान्छेलाई जमाना अनुसार यो उस्तेरलाई हेर्दाखेरि गाई भैँसी घोडा बाख्रा भनेको छ। अब अहिलेको आधुनिक हिसाबमा गाडी घोडा यान व्यापार प्रशस्त हुन्छ, त्यही कारणले गृहस्थीले श्राद्ध गर्नुपर्छ। 12 अध्यायमा श्राद्धको व्याख्या छ। अनि 13औं अध्यायमा आएर कस्ता मान्छे स्वर्ग गए, राजाहरू, राजवंशीय, सूर्यवंशीय राजा अनि चन्द्रवंशीय राजा, धेरै राजाहरू पुण्य कर्म गरेका कारणले स्वर्ग गए। धर्म कर्म गरेकालाई यमराजका चारवटा ढोका छन्, पूर्व उत्तर पश्चिमको ढोकाबाट प्रवेश गराइन्छ। अनि आएर कुकर्म गरेका मान्छेलाई दक्षिण ढोकाबाट प्रवेश गराइन्छ, वैतरणीबाट पार हुने गाह्रो हुन्छ। त्यस कारणले सकेसम्म कुकर्महरू नगर्ने, गरिहालियो नजानेर गरियो भने पनि कहिलेकाहीँ जग्गी गरेर प्रायश्चित गर्ने, यसो गरेपछि हाम्रो शरीर शुद्ध हुन्छ। यसरी 12-13 अध्यायमा यो कुराको व्याख्याहरू भयो भने 14 अध्यायमा र 15 अध्यायमा गएर मानव शरीरको रूपको वर्णन उल्लेख छ। मानवका शरीरका दुईटा रूप छ, एउटा प्रत्यक्ष रूप छ, यो हो तपाईँ हामीले देखेको। अनि यो भित्र पाँचवटा इन्द्रियहरू छन्, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, एउटा मन। मनले यो आँखाले राम्रो मात्र हेर्न पाऊँ भन्छ, कानले कथा सुन्न भन्दा झाम्रे सुन्न पाऊँ भन्छ है। कथा सुन्ने हो भने त निदाइहाल्छन् मान्छे। अनि जिउराले मिठो काम भन्छ, छालाले राम्रो शरीर बिस्तारामा सुतौँ, सर एसी लागेको घरमा सुतौँ भनेर सबै इन्द्रिय छन् नि। हामीले दुश्मन छिमेकलाई र उसलाई भन्छौँ, हाम्रै शरीरभित्र छन् दुश्मन। आँखाले एउटा माग्छ, कानले अर्को माग्छ, नाकले अर्को माग्छ, छालाले अर्को माग्छ। अनि यी सबैलाई कन्ट्रोल गर्ने भनेको मन। मन मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मान्छेलाई मोक्ष बनाउने, नर्क पुर्याउने मन हो, अरू कसैले होइन। मलाई उसले सङ्गत नराम्रो दियो, त्यो सङ्गतमा नजाने हो भने त त्यसले बिगारो भन्न त पर्दैन नि। सङ्गतमा आफू जाने, आफ्नो मनले लयो अनि बिग्रियो। त्यस कारणले ब्रह्माजीले बनाएको मन अत्यन्त चाँडो हिँड्छ। अहिले वैज्ञानिकले बनाएका यानभन्दा ब्रह्माजीले बनाएको मन अत्यन्त चाँडो दौड्छ। यहाँ मध्ये बसेका कोही अमेरिका जापान कोही गएको भएदेखि यहाँ बसेर कथा सुन्नु छ, हजुरको मन चाहिँ उहाँ अमेरिका जापान पुगेको छ। शरीरले यहाँ कथा सुनेको छ, मन त्यहाँ पुग्छ। ब्रह्माजीले बनाएको मन यति चाँडो हिँड्छ, सबभन्दा द्रुत गतिमा हिँड्ने मन हो। यो मनलाई कसैले कन्ट्रोल गर्न सक्दैन। मनलाई कन्ट्रोल गर्ने भनेको मन। यसरी बस्नुहोस्, रिडको हड्डी सोझो गरेर बस्नुहोस्, अनि दुइटै आँखाले अन्तर् हेर्नुहोस्, नाकको डाँडी हेर्नु, नाकको डाँडीदेखि हेर्नु, पहिल्यै यहाँ राख्नुहोस्। एकै दिनमा हुन्न नि, फेरि यस्तो भनेको थिएँ खै त भएन भन्नुभयो। यो त साधनाले हुने हो। एकजना मान्छेले गाई ब्याएको थियो, उसले एउटा व्रत गर्छ, बाछो यता बान्थ्यो, अनि बाछो फुकाएर गाईमा दुध खान पठाइन्छ नि, उसले हिँडेर जान्दैन, माया लगाएर बोक्यो, यहाँ फुकाउँछ, जुर्को उचाल लगाएर त्यहाँ दिन्छ, अनि दुध दुहुन्छ, फेरि ल्याएर उचालेर बाँध्छ। यो गरेपछि ठुलै भएर पनि फुकाएर त्यो बाछो आफै गएन, उचालेर लान पर्यो। गर्दा भन्दा त्यो गोरुले जोत्ने भयो, जोत्ने बेला पनि उसले उचाल्न सक्यो। साधनाले भएको हो, गोरु पनि उचाल्यो त्यसले, साधनाले भयो। त्यस्तै चाकलबाटै बस्नुहोस्, पद्मासन बस्नुहोस्, रिडको हड्डी सोझो गर्नुहोस्, आँखाको ज्योति पर राख्नुहोस्, आउँदैन, बुढी औँला टुप्पो हेर्नुहोस्, अनि सुस्त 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 औँला लिएर आउनुहोस्, ल्याउँदै गर्नु, दुईवटा आँखाको ज्योति नाकको डाँडीमा आउँछ। नाकको डाँडीमा आयो भने तपाईँको मन अमेरिका पनि जान्न, जापान पनि जान्न, कहीँ पनि जाँदैन, ठ्याक्कै रोकिन्छ। मन रोक्ने भनेको जपले तपले, अरूले रोकिँदैन। त्यस कारणले मनलाई एकछिन भए पनि रोकेर ऊर्ध्व गतिमा जान पाओस् भन्नका निमित्त 8 वर्षमा गुरुले मन्त्र सुनाएको नि तपाईँ हामी। महिलालाई बिहा गरेर चतुर्थी गरेर गोत्र सारेपछि घर लगेर मन्त्र सुन्छ महिला।
यो सबैको मन्त्र छ। मन्त्रमा शक्ति छ। तपाईँको बच्चा क्याल क्याल रोयो अनि यसो लेखसेख परेको त्यो मन्त्र जान्ने मान्छे कहाँ आएर फुकाउनु भने रुन छोड्छ। कारण के हो? त्यो खरानी उडाएर त्यसलाई सन्चो भएको होइन। मन्त्रमा शक्ति छ। कहीँ प्रेत लागेको रहेछ भने उडाइदिन्छ, कसैको नजर लागेको रहेछ भने उडाइदिन्छ। त्यही भएर धर्म कर्मलाई सधैँ गर्न सकिन्न, गर्दाखेरि विधिपूर्वकले गर्दाखेरि हाम्रो कल्याण हुन्छ। श्राद्धादि कर्म गर्नुपर्छ। कौशिक ऋषिका हाडफोरा को सत्कार र संस्कार गर्दाखेरि छोराहरू अशुद्ध शरीरलाई पनि शुद्ध बनाएर पछि ब्राह्मणको रूपमा जन्मन पाए भन्ने यो अध्यायमा व्याख्या छ भने, अनि यो शरीरमा, यो अध्यायमा हाम्रो शरीरको व्याख्या छ। शरीर दुई प्रकारको छ। एउटा शरीर चाहिँ 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, एउटा मन, 11 जना। त्यही कारणले ब्राह्मणहरूले जनैमा 10वटा शिखाको जनै लाउँछन्, एउटा टुप्पी, 11 शिखा। सबैलाई कन्ट्रोल गर्नको लागि जब गर्दा जनैसम्म हुन्छ, टुप्पीसम्म हुन्छ। यो के हो भन्दाखेरि हामीलाई व्यापार गर्नुपर्छ, कर्म गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, तर एकछिन भए पनि भगवान्लाई सम्झिउँ भनेर बिहानमा भए पनि 10 मिनट भगवान्लाई सम्झिनु, ओम लगाएर मन्त्र जप्नु भने हाम्रो कल्याण हुन्छ। त्यस कारणले यो लौकिक शरीरमा 3.5 करोड रौँ छन्, 360वटा टुक्रा हाड छ हाम्रो शरीरमा, 100 तोला रगत छ, 50 तोला पित्त छ। पित्त बढ्यो भने तपाईँले खाएको पच्दैन, अनि यहाँबाट नराम्रो डकार आउँछ, अनि अमिल चुक्न आउँछ। पित्त बढ्यो भने निमको दत्यौल गर्नुहोस् या काँचो करेलो चबाउनुहोस्, त्यसरी पनि भएन भने औँलो हालेर त्यो पित्त निकालेर बाहिर पार्नुहोस्। अरू खाना खाएको आउँदैन, बिहानमा हो पित्त निकाल्ने भनेको, निकालेर बाहिर आउनुहोस्, अनि फेरि तपाईँको शरीर ब्यालेन्स मिल्छ। सन्तान उत्पादन गर्ने क्षमता
ठिक
जम्मा
यो नयाँ
3 तोला हुन्छ जीवनभरि। 3 तोला, तोला भन्ने थाहा छ? राति गेडी मासा भन्छ सुनारहरूले। राति गेडी 100वटा राति गेडीको 1 तोला हुन्छ।
त्यो गरेर
100वटा राति गेडी एकातिर राख्ने, अर्कातिर राति गेडी भन्ने सबैलाई थाहा छ छैन होला?
यहाँ उपस्थिति उपस्थिति यो यहाँ लेख्नु आसन ग्रहण त गराउनु
1000 तोला मान्छेको शरीरमा हाडमासु
यता यहाँ छोडेर यहाँबाट लेख्नु।
हुन्छ। रगत 100 तोलाभन्दा बढी भयो भने झिकेर दान गर्नुपर्छ।
अब मुखले त भन्नु होइन, लेख्नु पऱ्यो।
रगत कमी भयो भने भिटामिनयुक्त वस्तु खाएर रगतलाई ब्यालेन्स मिलाउनुपर्छ।
उपस्थिति त लेख्नु पऱ्यो नि, आज हामी यो पछि उपस्थिति आसन ग्रहण त मुखले गरायो भयो कि यो अब यहाँबाट उपस्थिति लेख्नु पऱ्यो।
32वटा दाँत, 20वटा औँला भएको हाम्रो यो शरीर छ। यो मरेर जाने शरीर हो। हामी कहिले मर्ने हो थाहा छैन।
अरू भएन समितिभित्रको भइएन र
जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा बस्छौँ ठुलो भोग गरी। यो घर बनाउँछु, 5 तला गर्छु, अनि वास्तु गर्छु, अनि छोरा बिहा गर्छु भनेर कल्पना गर्दै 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 बसियो। हाम्रो आयुको टुङ्गै छैन। जम्मा शास्त्र भन्दाखेरि मानवको आयु 100 वर्ष तोक्यो।
के त आउँदै हुनुहुन्थ्यो, आउला नि,
100 वर्ष तोक्यो।
खबर भएको छैन
24 घन्टाको दिनमा 12 घन्टा दिन, 12 घन्टा रात, रातभरि सुतेर जान्छ। 50 त गइहाल्यो। अब रह्यो जम्मा 50मा पनि 15 वर्ष केटाकेटी भन्छन्, मान्छे मारे पनि जेल जानु पर्दैन, केटाकेटी अवस्था। 15 वर्ष बुढौली गयो। बुढो भएको अवस्था अहिलेका नयाँ जेनेरेसनले कोही मिटिङमा बुढा बा धेरै जान्ने छन् र कुरा गर्न थाल्यो भने, ए बा तपाईँ चुप लाग्नु, अहिले यो तपाईँलाई थाहा छैन यो परिवेश, तपाईँ कुरा नकुरा गरेर हुन्न भन्ने बुढालाई तिरस्कार हुन्छ। अब बुढालाई कानुन लाग्दैन, 75 काटेकालाई कानुन लाग्छ। 15 वर्ष बुढो भएर गयो, 15 वर्ष केटाकेटी यहाँ गयो, 50मा है, 50 सुतेर गयो।
भइदिन्छ कि उहाँहरू त्यत्रो अब के अरे वार्षिक श्राद्ध पनि 1.5 लेख्नु हुन्छ।
अब रह्यो 20 वर्षमा पनि घर बनाउनु पर्यो, जग्गा किन्न पर्यो, त्यही बेला रोग लाग्छ, के के हो के के रोग लाग्छ, अनि छोरा बिहा गर्न पर्यो।
बोलाएपछि द्वारो लगिएको खासै वार्षिक श्राद्ध मात्रै त्यति कर होइन, यसमा कर हुन्छ।
बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगयो शून्य रह्यो कौन बखतमा बस्छौँ ठुलो भोग गरी।
यसमा अनिवार्यता छ हामीले यहाँ कोही नभएर फलाना कारण दार्जिलिङलाई भन्नुभयो। उहाँसँग पहिला उहाँ यसमा लेख्नु उहाँको अध्यक्षता उपस्थिति उपस्थिति अतिथि भएर अध्यक्षता परेर
भोग गर्ने समय कतिखेर पनि छैन, हाम्रो आयुको ठेगान केही पनि छैन। त्यसो भएर यो जग्गालाई रापट बनाउँछु अनि खेती गर्छु अनि 5 तले घर बनाउँछु, 2 तले बनाएको छु, अझ 2 तला थप्छु अनि घरको वास्तु गर्छु, छोराको बिहा गर्छु।
अर्जुन
त्यो साँचेर हुँदैन, घर बनाउनु वास्तु गर्नु, छोरा उमेर पुगी बिहा गरिदिने, छोरी बढी बिहा गरिदिने, के जाने भोलि तपाईँ रहने हो कि होइन।
कपिलवस्तु जिल्ला अध्यक्ष झगेन्द्र कपिलवस्तु झगेन्द्र राज
त्यस कारणले तुरुन्त दान महाकल्याण भनेर हाम्रो धर्मशास्त्रले भने।
सदर
इन्डियामा छ एउटा, आज करे कल करे आज, आज करे अब भनेर भन्छ।
झगेन्द्र राज अनि उहाँ आफै
भोलि गर्ने भने होइन, धर्म कर्म चिताएको काम आजै गर्ने,
कपिलवस्तु जिल्ला अध्यक्ष
अनि भरे गर्ने भने अहिले भर्खरै गर्ने, त्यो गर्ने बल्ल उता जाने।
कपिलवस्तु जिल्ला अध्यक्ष
त्यसो भएर हाम्रो आयुको ठेगान छैन। अनि यसमा यस्तो शरीर छ, यो शरीरले एउटा त गुरुले दिएको मन्त्र जप्नुपर्छ, अर्को चाहिँ अजपा नाम गरेकी गायत्री हुन्छ। अजपा नाम गरेको गायत्री भनेको तपाईँ हामी स्वस्थ छौँ भने 24 घन्टामा 21,600 पटकसम्म हाम्रो श्वास प्रश्वास भित्र बाहिर गर्छ। यसले के भनेका छन्? हम स हम स हम स भनिराखेका हुन्छ। यसले बिरामी छ भने बढी पनि हुन्छ, दम छ भने बढी हुन्छ, दम छैन भने 21,600 पटकसम्म 24 घन्टामा यो श्वास भित्र बाहिर गर्छ, चाहे सुतेको होस्, चाहे दौडेको होस्, चाहे हिँडेको होस् गर्छ।
अर्को फोटो बनाउन
यो हाम्रो कमाइ हो। छुट्टै भौतिक पैसा कमाउने, सुन कमाउने त्यो छुट्टै भौतिक कमाइ हो भने आध्यात्मिक कमाइ हाम्रो यो हो।
धेरै राम्रो
बिहान उठेर बिस्तारामा हिजोदेखि अहिलेसम्म मैले जे उपलब्धि गरेँ यो तत्त भगवान्लाई अर्पण गर्छु भनेर बिस्तारामा भन्ने, अनि पृथ्वीलाई नमस्कार गर्ने, गङ्गाजी सम्झिने, बल्ल उठेर अरू कार्यक्रम गर्नुपर्ने हुन्छ। 24 घन्टामा 21,600 पटकसम्म जपिन्छ। अजपा नाम गरेको गायत्री भनेको जप गर्दाखेरि माला चाहियो या करमाला चाहियो, 1 2 3 4 भन्न पर्यो, या त माला चाहियो रुद्राक्ष। अजपा भनेको माला नभइकन जपिएको गायत्री, अजपा नाम गरेको गायत्री। सबभन्दा कर्म गर्दा गणेश सम्झिएन भने त्यो कर्म सफल हुँदैन। घर बनाउँदा, जग्गा किन्दा, घरको जग थाप्दा, श्राद्धादि कर्म गर्दा, हरेक कर्म गर्दा गणेशलाई सम्झिनुपर्छ। त्यही भएर 21,600 पटकसम्मको जप 600 गणेशलाई पहिले अर्पण गर्नु, 6,000 विष्णुलाई, 6,000 शिवलाई, 6,000 ब्रह्मालाई, 18,000 भयो। 1,000 आफ्ना गुरुलाई, 19,000 भयो। 1,000 त्यो हाम्रो शरीर मरेर गए पनि एउटा जीव छोडेर जान्छ नि, त्यसलाई 20,000 भयो। 1,000 सच्चित आनन्द चिदात्मालाई, चिदात्मा भनेको घुमिराख्ने, आज गाईको रूपमा छ, भोलि मानवको रूपमा, पर्सि मुसाको रूप, जीवनमा 84 लाख जीवन छ। त्यो जीवमा आउँदाखेरि त्यो घुमिरहेकोलाई पुनः दिने। गाईमा गएको छ भने त्यो बेला दिने, भैँसीमा गएको छ भने त्यसलाई दिने, जीव जान्छ घुमेर, यसरी भन्ने। अनि फेरि त्यो फेरि आजबाट भोलि बिहानसम्म फेरि 21,600 पटक हुन्छ। कमाएको धन राख्नु हुँदैन, यो कमाएको धन हो। त्यही भएर अब भौतिक रूपमा कमाएको सम्पत्ति दशांश दान गर्नु।
जिल्ला सदस्य
कोही मरेर गयो भने सम्पत्ति नै उडाएर दान गर्न मिल्दैन, फल पाउनु पर्यो नि। त्यो मस्तै दान गर्छु र म जिउँदै स्वर्ग जान्छु भन्ने पनि, जेको पनि नापो हुन्छ, जेको पनि परिणाम कसैले 5 मुठीको खान्छ, कसैले 2.5 मुठीको खान्छ, उसको खानाको परिणाम छ। त्यसो भएर यो प्राकृतिक रूपमा आध्यात्मिक रूपमा कमाइको सम्पत्तिलाई बिहान उठेर बिस्तारामा भएर मैले भगवान्लाई जानेकाले त नामै उच्चारण गर्छ, सबैले थाहा हुँदैन। मैले हिजो बिहानदेखि अहिलेसम्म कमाएको सम्पत्ति तत्त देवतालाई अर्पण गरेँ भन्ने, अनि गङ्गाजी सम्झने, पृथ्वीलाई नमस्कार गर्ने, बिहान उठेर हात हेर्ने, पहिले आफ्नो हात आफू हेर्ने, आए दिन गर्ने हो, लक्ष्मी आउँछिन् आउँदिनन्, बिस्तारैमा हेर्ने हात, कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती, यी जानेकाले त्यो गर्छ, हात हेर्ने।
मेरै नाम नगर सदस्य।
अनि बल्ल उठेर झाडु पोछा दिया बाछा सेवा सत्कार के गर्ने हो, चाहे महिलाको काम पनि हो पुरुषको काम पनि हो।
भाइ बोल्छ।
अनि बल्ल हामी एक दिन त मर्ने हो, जन्मदाखेरि ज र म लिएर आएका छौँ, ज जन्मनी म मर्ने हो भनेर आएकै छौँ हामी, अजम्बरी कोही पनि छैनौँ। एक दिन जाने हो, जाँदाखेरि हामीलाई स्वर्ग जान पाइयोस् भन्नका निमित्त यी कर्महरू गर्ने, गायत्री जप सक्ने अरू तप पनि गर्ने, नसक्ने गायत्री कसैले पनि छोड्न हुँदैन। ए मैले त जागिर खाने हो, जागिर खानेले पनि गर्छ। मुसलमानलाई कहीँ कहीँ देख्नु छ, जब बेलुकीखेर हुन्छ लप्पा टोपी फाल्छ र पश्चिम पसेर त्यो व्यापारी होस् जे गरेको होस् भुइँमा घोप्टो पर्छ, पश्चिमतिर फर्केर। देख्नु छ कुनै? देख्नु भएको छैन।
देख।
जति कट्टर मुसलमानहरू आफ्नो धर्मप्रति छन्, हामी हिन्दू त कसैले पैसा दियो भने क्रिस्चियन पनि बन्छौँ, अरू पनि बन्छौँ। यस्तो भएको। आफ्नो धर्म एकादशी उपवासले गर्दा मर्नु भने तपाईँ स्वतः भइकन जानु श्रेय भयो। तर ए यो धर्मले त पैसा दिँदो रहेछ, त्यता जान पर्यो भनेर जान थाल्नुभयो भने अब जन्मेको हिन्दू धर्म हो, मर्ने बेला अर्कोमा गयो। अब एकजना मान्छे दुईटा डुवामा एकन्टा खुट्टा हाल्यो, अब डुवा एउटा पूर्व जान्छ एउटा पश्चिम जान्छ नदीमा, अनि त्यो मान्छे कहाँ जान्छ? कहाँ जाने भन्नुहोस् त?
खोलामा खोलामा।
त्यहीँ डुब्छ। डुब्ने भनेको नरक। त्यसो भएर यस्तो धर्म परिवर्तन गर्न पनि हुँदैन। बाउले गरेका छन् भने अब छोराहरूले गर्यो, बाउ त्यही धर्मका हुनुभयो। वैदिक सनातन धर्म अन्तर्गतको ब्राह्मण जाति, नेपालको ब्राह्मण जाति, अझ इन्डियाकाले नै हामी हुँ भन्छन्।
होइन, अब यता
सबै यहाँका ब्राह्मण जाति आदिवासी हो। कसै कसैलाई पौडेल भन्नेलाई पौडी गढवालबाट आएका र पौडेल भन्दा यिनी तल्लो वर्गले केही ऊ बनाएर गाँथा पाँथा बनाएका हुन्, कोही कोही यो दुइटा आयो होला, तर ब्राह्मण नेपालको आदिवासी। ऋषि जतिले तपस्या गरेको यही ठाउँ हो, बुद्ध जन्मेको यही ठाउँ हो, कपिल ऋषिले आमालाई ज्ञान दिएको कपिलवस्तु जिल्ला हो, श्रृङ्गी ऋषि जन्मेको कपिलवस्तु जिल्लामा हो, गुल्मीमा गएर तपस्या गरेर रेसुङ्गा भन्ने नाममा पुग्यो।
उम्, उम्,
सीता जन्मेको यही हो।
जनकपुरमा।
पशुपतिनाथ द्वादश ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग पशुपतिनाथ हो भने यस्तो पुण्यभूमिमा वैदिक सनातन धर्ममा जन्मेको मान्छेको सन्तान अनि म क्रिस्चियन, म मुस्लिम, म यो भयो भने सारा पतन भएर जाने हो। त्यसकारण आफ्नो सनातन भनेको पुर्खाले गरेको कर्म नछोड्नुलाई सनातन। र यस्तो किसिमको लौकिक शरीर यस्तो छ, पारमार्थिक शरीरले यो भूमिमा गरेका सत्कर्मको फल स्वर्गमा बेहोर्छ, कुकर्मको फल नरकमा बेहोर्छ। यसरी विष्णु भगवानले धेरै कुरा गरिसकेपछि गरुडले धेरै कुरा सुनाउनु भयो, म सन्तोष भएँ, म सधैँभरि तपाईँको भक्त हुन पाऊँ भनेका कारणले विष्णु भगवानले गरुडलाई आफ्नो वाहन बनाउनु भएको, परम भक्त भयो भनेर। भगवानको सेवा गर्ने मान्छे एक दिन भगवानको नजिक जान पाउँछ। पक्षी त जान पायो भने तपाईँ हामी त ज्ञानवान छ।
म राख्दिनँ के भयो?
र सबभन्दा ठुलो कुरा यो संसारमा कहिले बदमासी गर्नुपर्छ, कहिले ठगी पनि गर्न पर्ला, यी सबै कुराबाट बच्नलाई सबैले क ख त पढ्नु भएको छ नि, क खमा
ल्याइदिएको होइन। अब यो तपाईँले के लेख्यो लेख्यो कसलाई
5वटा अक्षर पवर्ग होइन अपवर्ग हुन सकियो भने यो संसारमा जन्मेर पनि हामी मुक्त हुन सक्छौँ। प पाप कर्म जानाजान नगर्ने, अर्कालाई दमन नगर्ने, प को अर्थ पाप कर्म आशा नगर्ने, फलको आशा। यो कुरो बुझ्नु खोलिदिन्छु। फल भनेको मलाई सन्तान भएन, हे भगवान मलाई 12 महिनाभित्रमा छोरो दिन पर्यो, नदिई भएन भनेर भगवान्लाई बाध्य गर्ने होइन। भगवान्लाई पाठ गर्ने, पूजा गर्ने, तप गर्ने, धोप गर्ने, फुल चढाउने हाम्रो कर्तव्य। भगवान्लाई बाध्य गर्ने होइन, फलको आशा राखियो बाध्य गर्ने। मैले गरेपछि हुन्छ भन्ने धारणा राख। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर गीतामा लेखेको रहेछ। कर्म गर्ने अधिकार मानवको, दिने अधिकार भगवान्को। हजुरहरूले साउनमा असारमा खेतमा हिलो बनाएर त्यो धानको बिउ छरेको घाँसलाई रोप्नुहुन्छ, बाला त रोप्नुहुन्न नि। त्यहाँलाई रोपिसकिएपछि त्यहाँ बाला लगाइदिने काम ईश्वरको। पञ्च प्रकृतिको घाम, बतास, पानी, ताप, आकाश, यसले गर्दाखेरि आउँछ। त्यस्तै फलको आशा नगर, कर्म गर, पाप कर्म नगर्ने, फबाट फलको आशा नगर्ने, प फ ब। बन्धनमा नरहने। बन्धन भनेको हामी बन्धनबाट मुक्त कोही पनि छैन।
यहाँ पाठ गर्दै जाउँ, कथा भन्दै जाउँ, फोन आयो भने कसले के गर्यो भनेर फेरि सुन्नुपर्ने हुन्छ। त्यो बन्धन। बाटो हिँड्दाखेरि कुनै व्यक्तिको एक्सिडेन्ट भयो,
नाम लेखाउनु
टाठो बाठो मान्छे तपाईँ अहिले हस्पिटल लैजानुहोस् भनेर कुनै व्यक्तिलाई अरूले भने हामीले डाक्टर पनि चिनेको छैन, लैजानुहोस् न, अब जानुपर्ने बाध्य गराए।
हजुरको
अनि त्यो मान्छेले के गर्छ, अलिक पर जान्छ, फोन यसो उठाएर घर फोन गर्छ दुलैलाई, ल मलाई यस्तो यस्तो पऱ्यो, म बुटोल जानुपर्ने भयो, म नारायणघाट जानुपर्ने भयो, बिरामी भयो फल्नु मान्छे, म आज आइनँ है भनेर फोन गर्नुपर्छ। त्यो किन? त्यो बन्धन छ, भोलि आउँदाखेरि भरे आउँदाखेरि कहाँ गयो त्यसो भनेर भात खान दिन्न कि भनेर डरले दुलैलाई सोध्नुपर्ने हुन्छ। यो बन्धन हो। त्यहाँ एक्सिडेन्ट भयो, त्यसको उपकार गर्न त चाहे कसैलाई पनि फोन नगरिकन गएर गर्न पर्थेन, हाम्रो मनले मान्दैन, हामी बन्धनभित्र छौँ। प फ ब नराम्रो कर्म नगर्ने, बन्धनभित्र नबस्ने हो भने भ माने डर हुन्छ। चोरी गरेको पुलिसले पक्रेर लान्छ, नचोर्ने हो भने त पुलिसले त लान्न। नराम्रा कर्म नगरेपछि भय डर कतैबाट पनि हुन्न। अनि म भने मेरो,
आचार्य
घर मेरो, छोरा मेरो, दुलै मेरो, सम्पत्ति मेरो भन्छ। मेरो भन्ने भए त हामी जाँदाखेरि सँगै घर पनि जाने, दुलै पनि जाने, लालपुर्जा जाने, सबै जाने हुन्थ्यो नि, जान्न नि, यहीँ रहन्छ नि। मेरो त होइन रहेछ नि, यो त हाम्रो हो। यो जग्गा पहिला को थियो, अहिले उहाँ आएर बस्नुभयो, उहाँले घर बनाउनु भयो, यो घरमा उहाँ नै बित्ने हो कि होइन त्यो ठेगान छैन, भोलि गएर अर्को पनि बस्न सक्छ। त्यस कारणले मेरो होइन हाम्रो भन्ने भयो भने प फ ब भ म पाँचवटा अर्थ, पाँचवटा अक्षरको अर्थ बुझियो भने मान्छे सोझो सोझो। त्यसको अर्थै नबुझेर त्यत्तिकै क ख मात्रै पढेर मात्रै हुँदैन। मेरो केही पनि छैन, मेरो भए त साथी जान्छ। मेरो भन्ने कुरा
केही पनि छैन।
शरीर पनि छैन, त्यो जीवात्माले शरीर लिएर जाने, यहीँ छोडेर जान्छ। मेरो भन्ने भित्रको जीवात्मा नै हो। तपाईँ हाम्रो शरीर यो लौकिक शरीर हो, अरूलाई देखाउने शरीर हो, गृहस्थीमा कर्म गर्नलाई बनेको शरीर हो, तर कहिले पनि नमर्ने भनेको जीवात्मा मात्रै हो। यो पार्थिव शरीर मरेर जान्छ, तत्त अवस्थामा जान्छ। त्यसो भएको हुनाले सबभन्दा पहिले ज्ञान प्राप्त गर्नुपर्छ भनेर निश्चय भन्ने बताउँदै हुनुहुन्छ। शास्त्र पढेर पनि हुँदैन, मर्म जसले जान्यो त्यो मात्रै गरेपछि हुन्छ। अनि मर्ने बेलामा तीर्थमा, घरमा, मैरोमा, गाईगोठमा, नदी किनारमा प्राण गयो भने स्वर्ग जान्छ भन्ने शास्त्रको भनाइ छ।
भयो।
र कहिलेकाहीँ दुर्घटना भयो भने नारबली नगरेसम्म स्वर्ग जान पाइँदैन, नारबली गर्नुपर्ने हुन्छ, प्रेतत्व पुग्छ। नारबली ताजा छ भने 11 दिनका दिन गर्ने, पुरानो हो भने घर गर्न मिल्दैन, अनि नदी किनारमा जानुपर्ने हुन्छ, नारबली गर्न। ताजा नारबली 11 दिनका दिन घरै गर्नुहुन्छ।
पुरानोलाई त गङ्गामा
होइन, नारबली घर अगाडि नै पनि गर्न सकिन्छ। कोही अग्लो, कोही होचो, कोही पातलो, कोही मोटो, तमाम छ नि, त्यो आफ्नो कर्म अनुसारको कुरा। पूर्वजन्ममा जे कमाइयो त्यो अहिले हामीले भोग्दैछौँ। बुझेन मान्छे? पूर्वजन्ममा कमाएको कुरालाई जन्मेको 6 दिनका दिन षष्ठी देवीले आएर लेख्छन्, भावी भन्ने चलन छ। त्यही कारणले छैटी गर्नुपर्छ भनेर भनियो। छोराको पनि छोरीको पनि छैटी गर्नुपर्छ। छैटी गर्दाखेरि सुत्केरो भन्ने चलन छ नि। 6 दिनका दिन घाम अस्ताएपछि अर्को दिन घाम नझुल्किन्जेललाई त्यो घर सुत्केरो रहँदैन। सुत्केरो भगाउने उपाय छ। तपाईँले बाख्रो पाल्या भए घरै छ, नभए अरू छिमेकले पाल्या होला। साँझमा लिएर आएर घाम अस्ताएपछि ढोकामा ल्याएर जहाँ सुत्केरीको कोठा छ त्यो कोठाको ढोकामा ल्याएर बाख्राको कान तनक तानिदिनुहोस्। बाख्रो प्या गऱ्यो भने भोलि घाम नझुल्किने बेलासम्मलाई सुत्केरो गयो। गणेशको पूजा गर्नुहुन्छ, विष्णुको पूजा गर्नुहुन्छ, त्यहाँ बडे बडे विद्वानहरूले बनाएको प्रसाद चा पानी सबै खानुहुन्छ, दान प्रदान गर्नुहुन्छ।
छठी।
6 दिनका दिन सुत्केरो यसो गर्नाले सुत्केरो भन्छ। विधि हो, शास्त्रको विधि हो। अनि भोलि घाम लागेपछि फेरि सुत्केरो भयो, 11 दिन त बार्नै पर्छ। त्यो एक दिन एक रातलाई मात्रै, एक रातलाई।
6 दिनलाई मात्रै हो। त्यो किन शास्त्रमा विधान के छ भन्दाखेरि जसले भाग्य लेख्छ त्यसको नै सम्झना भएन भने उसको भाग्य कमजोर हुन्छ भनेर छैटी गर्नुपर्ने। छैटी भन्ने शब्द छ नि, छैटी होइन, षष्ठी देवीको पूजा गर्ने भन्दा भन्दै छैटी भएको, छैटी भएको षष्ठी देवी। एकजना मान्छे ऋण लाएछ, इन्डियातिर गए पैसा कमाउनु, बिहा गरेका, बाबाआमा गएका, यो भाग्यको कुरालाई यसो जानकारी गराउनु गए, मस्तै वर्ष बसे, पैसा लिएर आए। उतिखेर फोन थिएन, चिठीबाट आदान प्रदान कुरा हुन्थे, गाडी घोडा पनि थिएन।
हल्ला नगर।
बुटोलको खसौटी जस्तो ठाउँमा आए, बासा बसे। बिहान शौच गर्न यसो लोटामा पानी लिएर जङ्गलतिर गए, जङ्गलतिर गए, शौच गरे, धोइ पखाली गरेर फर्केर धोइ पखाली गर्दाखेरि अगाडिपट्टि एउटा बाटुलो बाटुलो ढुङ्गो जस्तो रहेछ।
नाम मात्रै गर्नु।
धोइ पखाली आफ्नो हात खुट्टा धोइ पखाली गर्दाखेरि अलिअलि के अक्षर लेखेको देखेँ, के होला यो भन्ने माने त्यसलाई उठाएर लगेर नदीमा लगेर राम्ररी धोएपछि त त्यो मान्छेको मरेको खप्पर रहेछ। त्यसको निधारमा लेख्या रहेछ, पहाडको जन्म तराईमा मरण, पहाडमा कुचकरण भनेर लेखेको रहेछ। उनी पैसा कमाउन गएका मान्छे, त्यो मरेको मान्छेले पनि पैसा कमाइदियो भने त मेरो कल्याण हुन्छ, म त इन्डिया जानु पर्दैन, अमेरिका जानु पर्दैन भन्ठानेर अरू सामानहरू मान्छे खोजेर भरिया बनाएर बोकाएर लिएर गयो। त्यो चाहिँ कागजमा बेरेर, कपडा रुमालले बेरेर आफूले झोलामा राखेर झोला बोकेर गयो।
मेरो साथीहरू आउँदै हुनुहुन्छ,
घर पुगे, दुलैलाई सम्पूर्ण कुरा बताए, ल्याएको धन पैसा मर मसला कपडा गहना के के ल्याएको थियो सबै बुझाए। अनि मौका मौका चिठी पठाउँथे, अत्यन्त माया प्रेमका चिठी पठाउँथे।
घरमा त मोबाइल कसलाई
तर एउटा बाक्सामा चाबी लगाएर त्यो चाबी जनैमा भरेर राखे। अरू सबै मनका कुरा पनि गरे, कमाएको धन पनि दिए, कपडा पनि दिए, सबै दिए, तर यो बाकसको चाबी चाहिँ कहाँ राखे होला नि? दुलैलाई शङ्का भयो। अनि आएर महिलाले आँटेपछि जे पनि गर्न सक्छन्। महिलासँग अस्ति हिजै भनेको थिएँ, महिला जतिमा शक्ति र क्षमता पुरुषमा छैन भनेर भनेको थिएँ, त्यस्तै महिलाले आँटे जे पनि गर्न सक्छन्। 5-7 दिन पछि अब भर्खर बाहिर आएको मान्छे कहिले मिटिङमा जाने, कहिले उसलाई भेट्न जाने, कहिले के गर्ने, यस्तै हुँदा हुँदै दिउँसो घर बस्दैन थिए। एक दिन त कसो कसो गरेर जनैको चाबी
फुस्किहाल्छ।
फुस्काइछ, थाहा पाएन। अनि कतै भेट्न भन्न गएका त्यही बेला पारेर त्यो बाक्सा खोलेर हेर्दाखेरि त अरू केही पनि छैन, कपडाले बेरेको छ, फुकाएर हेर्नु फेरि त्यसभित्र कपडा छ। हेरेर हेर्दाखेरि त ठ्याक्क हेर्दा मान्छेको खप्पर, हाडमासु केही छैन, आँखा छन्, नाकको प्वाल छ, मुख छ, यस्तो चिकित्सा परेको दाँत छ। उनले शङ्का गरिन्।
जिल्ला कमिटीका हामी दुईजना हौँ, दुईजना
शङ्का गरेपछि मान्छेले दुःख पाउँछ, धेरै शङ्का गर्नु हुँदैन। शङ्का गरिन्, मलाई यति राम्रो चिठी पठाउने, यति माया गर्ने, ल्याएको सम्पत्ति सबै दिए, तर यो लोग्ने मान्छे त बेमान हुँदो रहेछ।
नाम छ कि नाम छ कि
त्यो इन्डियामा बस्दाखेरि बिहा गरिछन्, अनि त्यो दुलै मरिछ, असाध्यै माया लागेछ, उसको दाह संस्कार गरेर त्यो खप्परलाई झोला हालेर तिनको एकचोटि हेर्दा रहेछन् भनेर सौताको रूपमा परिणत गरियो महिलाले।
गाउँहरू मैले लेखाएको
अब सौता बेहोरिया मान्छेलाई थाहा होला सौताको रिस कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ।
अवस्था गरेको हुँदैन।
अब यो सौतालाई त भनेर ढिकीमा लगेर कति वर्ष पुरानो हाँड हो, पानीले गलेको, घामले तातिएको अनि पानीबाट गलेको त्यस्तो भएकोलाई ओखलभित्र राखेर सौताको रिस पोख्न भनेर ढिकीको पुच्छरमा गएर जरक्क उचालेर झ्याम्म छोड्दाखेरि बिजुलीको बल्ब फुटे झैँ चूर्ण चूर्ण भएर त्यो फुट्यो। दुईटा चूर्ण फर्केर आएर ती महिलाका दुईटै आँखा कचरक्कै फुट्यो।
फुटिहाल्यो।
लिखितमपि ललाटे प्रोजितुम क समर्थ, निधारमा 6 दिनका दिन लेखिएको कुरा कहिले पनि मेटिँदैन। पहाडको जन्म, तराईको मरण, पहाडमा कुछ करण भन्ने लेखिएको थियो त्यहाँ। इन्डिया गएपछि हिन्दी भाषा सिकिन्छ, अमेरिका गएपछि अङ्ग्रेजी भाषा सिकिन्छ। त्यही भाषा तिनले बुझेर मलाई पैसा दियो पहाडमा भने त म इन्डिया जानु पर्दैन भनेर दुलाहा लिएर गएको थिएँ। महिलाले अर्को अर्थ लाएर मेरो सौता रहेछ भन्दा आफ्नै आँखा फुट्यो। बेलुकी आए, आउँदाखेरि ढोका खुलै छन्, भोक लाग्यो, प्यास लाग्यो, यताउता हेर्दा सब ढोका खुला छ, केही बनाएको छैन। अनि घरको अलि एक साइडतिर त्यो धान कुट्ने रहेछ, अहिले पो मसिनले कुट्छ, उस त ढिकी थियो नि, ढिकी रहेछ। त्यहाँ जाँदाखेरि त पुच्छरमा यसो गरेर बसेछन्, के भयो भन्दा बोल्दैन, के भयो भन्दा बोल्दैन। अनि पछि धेरै धेरै कर गरेपछि उनले सबै कुरा खोले। बाकसमा मैले यस्तो देखेँ, मैले तपाईँले बिहा गर्नुभयो रहेछ, अनि त्यो मरिछे, तपाईँले बिर्सन नसकेर खप्पर एकचोटि हेर्नु रहेछ भन्ने अर्थ लाग्यो।
शङ्का शङ्काले
त्यही आधारमा मैले सौताको ऋषि पोख्न पोखलमा ल्याएर राखेको त दुईको आँखा फुट्यो। दुला समझदार थियो, दुलैको आँखा त फुटे फुटे। यो लेखेको कुरा मेटिँदो रहेछ। पहाडमा कुचकरण गर्ने, कुचकरण भनेको त मेरी दुलैको आँखा फोर्न देखाएको रहेछ भनेर दुला सन्तोष भयो। त्यसो भएर शङ्काले लङ्का डोल्छ, शङ्का गर्नु ठ्याक्कै हुँदैन कसैको छ भने उतिखेर क्लियर गर्ने, उतिखेरै त्यो देखेपछि दुला आएपछि यो के हो भनेर खारखेर गरिदिनु भने आँखा त मात्रै नि। शङ्का गरेर यही बेला यो शङ्का मेटाउने भन्दाखेरि के मेटियो हो। त्यसो भएर दुलाप्रति दुलैले, दुलैप्रति दुलाले, बाउप्रति छोराले, छोराप्रति बाउले शङ्का गर्न थाल्यो भने घर भाँडिन्छ। अब त्यो विदेश कमाउन जाने कुरो हरायो नि, दुलैको अन्धा भएपछि अब त स्याहार गर्नु, बोकेर भित्र बोकेर बाहिर, अनि टोइलेट यताउता सबै आफै गर्नु पऱ्यो परेन, बिजोग भयो। त्यसो भएर शङ्का गर्ने बानी ठ्याक्कै गर्न हुँदैन। शङ्का लाग्यो भने परामर्श गर्ने, के हो भने छलफल गर्ने, निकाल्ने। मान्छेले गर्न नसक्ने काम केही पनि छैन। त्यसो भएर शङ्का नगरेर जति रिस उठे पनि 24 घन्टामा 10 मिनट ईश्वर छ भन्ने भावना राख्नुहोस्। हामी तपाईँ कसैलाई पनि नर्क जान पर्दैन। ज्ञान प्राप्त जसले गर्न सक्छ, ज्ञान भनेको त्यही हो, अरू केही पनि होइन। कहिलेकाहीँ सप्ताह पुराण छ, साधु सन्त आछ, सङ्गतमा जाने। सङ्गतले मान्छेलाई माथि पुर्याउँछ, कुसङ्गतले मान्छेलाई तल पुर्याउँछ। सङ्गतले मान्छे वैकुण्ठ जान्छ, कुसङ्गतले मान्छे नर्क जान्छ। त्यसो भएको हुनाले यो 16औं अध्यायमा के लेखिया छ भन्दा पढेर मात्रै पनि हुँदैन, त्यसको सार बुझ्न सक्नु पर्यो। पढियो, ज्ञान त भयो, अरूलाई बुझाउन सकिएन भने प्रतिभा दुई प्रकारको हुन्छ, एउटा अन्तर्मुखी, एउटा बहिर्मुखी। बहिर्मुखी प्रतिभा भयो भने आफूले जानेको ज्ञान अर्कालाई प्रष्ट रूपमा बुझाइदिन सक्छ। अन्तर्मुखी ज्ञान भयो भने आफूले प्रष्ट जानेको छ, 18 पुराण पढ्छ, अर्थ पनि बुझ्छ, तर व्यक्त गरेर त्यसको उदाहरण बताइदिन सक्दैन भने त्यो अन्तर्मुखी बुद्धिले मान्छेले अरूलाई ज्ञान दिन सक्दैन। जसको पनि बहिर्मुखी बुद्धि भयो भने उसले गर्न सक्छ। त्यसो भएर वेद पढेर विद्वान भइँदैन, 18 पुराण पढेर विद्वान भइँदैन, त्यसको मर्म जसले जानेछ। सम्पूर्ण प्राणीमध्येको मानव श्रेष्ठ, मानव मध्येमा पनि ब्राह्मण श्रेष्ठ, ब्राह्मण मध्येमा पनि पढे लेखेको श्रेष्ठ, पढे लेखेको भन्दा पनि जसले अरूलाई आफ्नो ज्ञान प्रशस्त प्रष्ट रूपमा बुझाइदिन सक्छ त्यो श्रेष्ठ भनेर विष्णु भगवान्ले त्यो विषयमा व्याख्या गर्नुभएको छ। वेद पढ्दैमा पनि हुँदैन। दुधको गाईको दुध तताउँदाखेरि अर्को भाँडो डाडु भन्नेले हामीले चलाउँछौँ। दुधको मिठास कस्तो छ डाडुले थाहा पाउँदैन। त्यो थाहा पाउने कसले? मानवले। त्यस्तै वेद पढेर कण्ठ भयो भन्दैमा पनि हुँदैन, पुराण पढेर म सारा व्यक्त गर्छु भनेर पनि हुँदैन। आफूले सिकेको ज्ञान अरूलाई बुझाइदिन सक्यो भने त्यसलाई विद्वान भनेर भनिन्छ। त्यस कारणले ईश्वर एउटा छ, ईश्वर एउटा छ। कर्म अनुसार तपाईँ हामी जन्मिँदा बच्चा, अलि ठुलो भएपछि केटाकेटी विद्यार्थी, अलि ठुलो भयो लाउरे गयो लाउरे, नाम त एउटै छ नि, रामप्रसाद छ लाउरे, मलामा गइयो मलामी, जन्त गइयो जन्ती, अनि जग्गीमा गइयो पण्डित, एउटै व्यक्ति यति नाम छ। त्यस्तै किसिमले ईश्वर हामीलाई कल्याण गर्ने एउटै ब्रह्म खम ब्रह्म छ।
ब्रह्म यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवा कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। शिव मान्ने मान्छेले ईश्वर शिव हो भन्छ, मान्ने मान्छेले ईश्वर ब्रह्म हो भन्छ, बुद्ध मान्ने मान्छेले ईश्वर बुद्ध हो भन्छन्, बौद्धिस्टहरूले बुद्ध हो भगवान भनेर भन्छन्। अनि जैनहरूले भगवान भनेको दिन रात हो भन्छन्। जैन धर्म पनि छ, हाम्रै हिन्दू धर्म अन्तर्गत हो। जैन धर्मले यो दिन रात नै भगवान हो, प्रकृति भगवान हो भनेर भन्छ। स्वयं नो विदधातु वाञ्छित। दार्शनिकहरूले कर्म भगवान हो भनेर, कर्म भगवान हो, यो घर बनाएर बनेको, आफै भगवानले बनाइदिएको होइन। हामीले कर्म गऱ्यौँ, ढुङ्गा ल्यायौँ, सिमेन्ट ल्यायौँ, माटो ल्यायौँ, फलाम ल्यायौँ, छल ल्यायौँ, दाउरो ल्यायौँ, तब बल्ल घर भयो, कर्मले बनायो। तर जसले जे भने पनि, जसले जे भने पनि तिनै लोकको मालिक हरि, हरिर हरति पापाने, हरि भगवान हो भन्दाखेरि आफ्नो विचारमा तपाईँहरू कहिलेकाहीँ फिल्म हेर्न जानुभयो भने कसैले गीत मन पराउँछ, कसैले ती एक्टरहरूको डायलग नगरेका कुरा हुन्छन्, फ्याट्ट कुरा गरेका हुन्छन्, त्यो मन पराउँछ, कसैले त्यो अभिनय मन पराएको हुन्छ। त्यस्तै मान्छेको विचारअनुसार कसैले शिव भनौँ, कसैले ब्रह्मा भनौँ, कसैले हरि भनौँ, कसैले विष्णु भनौँ, कसैले के भनौँ, ईश्वर एउटै छ, अर्को कोही पनि छैन। खम ब्रह्म भन्ने एउटै हो। कर्म अनुसार विभिन्न नाम छन्, तर विभिन्न नाम छन् भनेर गृहस्थीमा बसेर एउटा भगवानको मात्रै पूजा गरेर हामी स्वर्ग जान सक्दैनौँ। सबैको गर्नुपर्छ समयअनुसार। शिवरात्रिमा शिवको गर्नुपर्छ, रामनवमीमा रामको गर्नुपर्छ, दुर्गा पक्षमा देवीको गर्नुपर्छ, भदौ महिनामा कृष्णको गर्नुपर्छ, असोज महिनामा लक्ष्मीको गाईको पूजा गर्नुपर्छ, अनि द्वितीयका दिन यमराजको पूजा गरेर भाइको पूजा गर्नुपर्छ। अनि हाम्रा कुल परम्परा त छँदैछ, किन गर्नुपर्छ यतिका लागि दिने भन्नुहोस्। तपाईँको यहाँ उहाँको आमा बित्नुभयो, यहाँ कति मान्छे आयो, सबै नाता हो नि, उहाँहरूलाई मान सम्मान चिया पानी दिएर ल हामी बिदा हुन्छ भनेर बिदा गर्नुभयो। तपाईँले सबै नाताको पनि संरक्षण गर्ने अनि भगवान्हरूको नगर्ने।
भेटिहाल्यो।
त्यही कारणले गृहस्थीले समय अनुसार भगवान्को एक दिन भए पनि सम्झ।
मोबाइल लिएर आएको थिएँ।
शिवरात्रि आयो भने 3 पाती बेलपत्र लगाउन सक्नुहुन्छ।
ठुलो वाले।
कृष्णको महिमा जसले बुझिया छ उसले गृहस्थी चलाउन सक्छ। रामको महिमा जसले बुझिया छ घर फुट्न दिँदैन त्यो मान्छेले। त्यस कारणले शक्ति देवीको पूजा जसले गर्छ उसलाई शक्ति प्रवाह हुन्छ, ढुङ्गो उठाउन पनि सक्छ, केही अप्ठ्यारो परे पनि त्यहाँबाट मुक्त हुन सक्छ। त्यसो भएर पढेर मात्रै हुन्न, ज्ञान प्राप्त गर्नुपर्छ, सङ्गत राम्रो गर्नुपर्छ सबभन्दा भनेर विष्णु भगवान्ले गरुडसित भन्दै हुनुहुन्छ। अन्तिममा ओमले युक्त भएको मन्त्र जप सबै कल्याण हुन्छ। मर्ने बेलामा घरमा, मैरोमा, गाईगोठमा, तीर्थमा, कुनै मन्दिरमा, कुनै तीर्थ जाँदा मरण भयो भने कर्म गर्न नसके पनि त्यस्ता व्यक्तिहरू स्वर्ग गएर बस्न पाउँछन् भन्ने गरुड पुराणले उल्लेख गरेको छ। यी सबै गर्न सङ्गत राम्रो चाहियो। सङ्गत राम्रो भयो भने अब अन्त्य अन्त्य अवस्थामा सङ्गतको विषयमा थोरै कुरा गरेर भमरा सबैले जान्नुहोस्, काला काला हुन्छन्, छौडा खुट्टा हुन्छन्, तर एक पक्ष फोहोर मैलामा बस्छ, एक पक्ष फुलको रस खाएर बस्छ। एक दिन आकाशमा उड्दै गर्दा ती भमराहरू भेट भयो। अनि तपाईँ हामी त एउटै रङका, एउटै विषयका, अनि आकाशमा उड्ने पखेटा भएका, छौडा खुट्टा भएका, हामी त जाद्रै रूप रङ्ग मिल्दो रहेछ, मित्ला भने लुटाल मित लगाए। एउटा फलमा बस्ने, एउटा रसमा खाने, एउटा फोहोरमा बस्ने लगाए। अब फोहोरसित सङ्गत गर्ने अलि उग्र हुन्छ। ल अब हामी मित भइयो, फुलको रस खानेले हाम्रोमा जाम भनेको थियो मित मित भनेर, उसले सकेन जित्न। अनि फोहोरमा बस्नेले जित्यो र ल मिजु आज हाम्रो जाम। जिन्दगीभरि फुलको रस खाएको भमरो आज दुर्गन्धित अवस्थामा मितका नाताले पुग्यो। रात बिताउन उसलाई गाह्रो भयो, कस्तो उज्यालो होला भन्यो। अब यहाँ त यस्तो भयो हस्को आयो भन्ने हो भने मित्रता टुट्छ। रात बिताउन गाह्रो भयो, यसलाई किन रात बिताएपछि उज्यालो भयो, ल ल मिजु हाम्रो राजा भनेर भन्यो। अनि त्यो फुलको रस खाने भमरो त प्रत्येक फुलका उसमा चुट्ट जाँदै चाख्दै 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 हरेक फुलका रस तान्यो। जिन्दगीभरि फोहोर मैलामा बसेको फोहोर वस्तु खाएको त एउटा फुलका थुवामा पसेर त्यो फुलको रस तान्दै गर्दाखेरि त मग्न भयो, ऊ त संसारै के हो भन्ने भयो। भमराले बाँसको त्यति बलियो काठ खोलेर भित्र बच्चा पार्छ, त्यसका दाँत त्यति बलिया हुन्छन्, तर त्यो मिठासको कुराले त्यो फुलको बाहिरपट्टि त्यो पात हुन्छ नि, त्यो फुलको बाहिर खुम्चियो, घाम अस्ताएपछि त फुल खुम्चिन्छ नि, भित्र थुन्ने हो, काटेर बाहिर निस्किन सकेन। भोलि बिहान तल मालीले कपडा बिछ्याएका थिए, भोलि बिहान त्यो फुल टिपेर ल्याएर शिवजीको माथि विष्णुको माथि चढायो। अनि पूजा गरिसकेपछि फुलपाती के गरिन्छ, नदीमा विसर्जन गरिन्छ। सधैँभरि जिन्दगीभरि फोहोर खाना, फोहोरमा बसोबास, फोहोरसित सङ्गत भएको एक दिनको रसभौराको मित्रताले गर्दाखेरि भगवानको माथमा चढ्न पायो, अन्तिममा गङ्गाजीमा प्रवाह भयो, स्वर्ग जान पायो। त्यसो भएर हामी पनि सङ्गत नराम्रो भन्ने थाहा पाइयो भने चट्टै छोड्न सकियो भने हामी यो पृथ्वीमा जन्मे पनि हामी ईश्वरको ठाउँ प्राप्त गर्न सक्छौँ। त्यसो भएर सङ्गत राम्रो हुनुपर्छ, सबभन्दा ठुलो कुरो। कसैले कुसङ्गतमा लानलाई, छोरो बिगारिदिनलाई, छोरी बिगारिदिनलाई, बुढेपाकालाई पनि भमराउन सक्छन्, तर यो होइन। धर्मशास्त्रसित सहित भएको कुरा छ कि रहित भएको कुरा छ भन्ने कुरा हाम्रो बुद्धिले चाल्यो भने हामी यो मर्त्यलोकमा बसेर पनि स्वर्गवास हुन सक्छौँ। स्वर्ग एक दिन हामी जानै पर्ने हो, स्वर्गमा जान्छौँ। कमल हिलामा र पानीमा उम्रिन्छ, फुल्छ, तर त्यही पानी उठाएर त्यो कमलको पात, कमलभन्दा सबैले नभेटाउनुलाई फुयालुको पात, पानीले त भिज्दैन नि, माटो नभइकन त्यो हुँदैन, पानीले भिज्दैन। त्यस्तै तपाईँ हामी पनि यो पृथ्वी तलको विभिन्न किसिमको जन्जाल, टन्टा, बखेडामा, टेन्सन हो के भन्छ अङ्ग्रेजी शब्दमा, त्यस्तामा छौँ। जीवनमा गृहस्थी भएर सुख कहिले पनि छैन। यो पुरा गरेर एक तले घर बनायो भने अझ एक तलो भए त पाहुना आउँदा सुताउनुहुन्छ भने, अझ एक तलो बनायो भने त भाडामा दिने यो तल्लो तलो भनेर भन्छ, कहिले पनि पुरा हुँदैन। तपाईँ हाम्रो लोभको भाँडो उँधो फर्किएको छ, उँधो फर्क्यो त कहिले पनि भरिँदै भरिएन। लाख रुपियाँ कमायो भने अझ 1 लाख भए त त्यहाँ जति जग्गा पुग्थ्यो भने ल 1 लाख त कमायो नि, तर 1 लाख भए त भन्छ, उँधो फर्किएको छ, कहिले पनि भरिएन। यो यस्तो हुन्थ्यो भने त टक्क भरिन्थ्यो नि, कहिले पनि भरिँदैन। त्यस कारणले यो सम्पत्ति पुगेन, जे छ त्यसमा सन्तोष हुन सक्न पर्यो। पूर्वजन्ममा जे लिएर आयो, भावीले जे लेख्यो त्यही हामीले बेहोर्ने हो। कोही विद्वान छ, डाक्टर छ, कोही पण्डित छ, कोही ड्राइभर, कोही पाइलट छ, तर हामीसँग केही सिपै छैन। त्यस कारणले पूर्वजन्ममा जे थियो त्यसैमा सन्तोष हुन सक्न पर्यो, नराम्रो सङ्गत गर्न भएन, बाबुआमालाई दुःख दिन भएन, अनि श्राद्ध आदि गर्न छोड्न भएन। यसो भइसकिएपछि यसरी कर्म गर्ने मान्छेका बाबुआमा पनि स्वर्ग जान्छन्। एक त जीवनमा 84 गरेपछि 84 गरेको व्यक्तिको कर्म केही नभए पनि स्वर्ग जान्छ। यहाँको आमा 100 वर्ष उहाँ रहेछ, एक त उहाँ धार्मिक व्यक्ति स्वर्ग जानुहुन्छ। अर्को कुरा छोराहरूले यस्तो निकट तरिकाले कर्म गर्दै हुनुहुन्छ भनेपछि कहाँ छन् जान्ने विद्वान, कहाँ छ विधि पुर्याउने पण्डित भनेर खोजेर कर्म पुरा गरेर खोज्नुभयो भने उहाँको आशय त्यति राम्रो छ भन्ने कुरा मैले जाने थाहा पाएँ। त्यस भएको हुनाले तपाईँ हामी पनि स्वर्ग जाने हो, हाम्रा बाबुबाजेलाई पनि स्वर्ग पठाउने हो कर्म गरेर। श्राद्ध आदि गृहस्थीले छोड्यो भने पितृ असन्तोष भए भने कताबाट सम्पत्ति गएको छ थाहा पाइँदैन, कताबाट जान्छ। त्यसो भएर पितृलाई असन्तोष कहिले पनि गर्नु भएन। बाबुआमाले दिएको आशीर्वाद पनि लाग्छ, बाबुआमाले दिएको श्राप पनि लाग्छ। शिवजीका दुई भाइ छन्। अब यति भनेर यो कथालाई गणेश र कुमार। एक दिन कैलाश पर्वतमा पर्णकुटीमा बसेका बेलामा शिवजीले छोराको परीक्षा गर्न खोज्नुभयो। दुइटैले बोलाएर, बाबु सुमेरु पर्वत घुमेर आऊ। रामचन्द्रले बाबुको आदेश पालन गरे जस्तै शिवका छोराले पनि बाबुको आदेश पालन गर्न तम्सिए। कुमारको वाहन मयूर, मयूरमा चढी स्वाट्ट सुमेरु पर्वत घुम्न गए। गणेशको वाहन मुसो, गणेशको पेट ठुलो, लामो सोँड, ठुलो जिउ, अब त मुसाले बोकेर हिँड्न सक्दैन। बाहिर निस्किनु भयो अनि चिन्तित भएर घोप्टो परेका बेला मुसाले भन्छ, प्रभु किन चिन्ता गर्नु, बुवाले यस्तो आदेश दिनुभयो, पालन गर्न सकिँदैन, त सानो छ, कसरी घुम्ने? हजुरले त बुझ्नु रहेछ कुरा। मुसाले भन्छ, हजुरले त कुरो बुझ्नु रहेछ। सुमेरु पर्वत भनेको त बाउ र आमा हो। बा आमालाई बिसा राखेर सात फेर परिक्रमा गर्नुहोस्, बालाई ढोगेर ट्याक्क, बा आमालाई ढोगेर ट्याक्क बस्नुहोस्, घुमियो सुमेरु। अब त्यो मुसाले पुग्न सक्ने थिएन, गणेश आफै हिँडेर पुग्न सक्ने पनि थिएन। कुरो ठिकै गरिस् भने मुसाको अर्तीले बा र आमालाई सात फेर फन फन घुमेर ट्याक्क ढोगेर निधि गएर बस्यो। उता कुमार सुमेरु घुमेर फर्केर आउँदा बाटामा उड्दै गरेर आउँदाखेरि मयूरमाथि बसेर उड्दै गरेर आउँदा बाले दिएको प्रतियोगितामा दाई दोस्रो, म फर्स्ट हुने भएँ भनेर भन्दै आएछन्। यहाँ आउँदा त दाई अगाडि जो आएर बसिया छन् घरै। उनले पनि त्यही क्रम गरे, बा आमालाई ढोगे। अनि शिवजीले भन्नुभयो, गहिराईमा बुद्धि भएको गणेशको, सतहमा बुद्धि भएको कुमार, तिमीहरू दुइटैलाई आशीर्वाद छ। अब आर्यावर्त अन्तर्गतमा गणेशको नाम नलिइकन कसैले कार्यक्रम सुरु गर्छ भने त्यो विफल हुन्छ, चाहे उल्टा चाहे सुल्टा। शिवजीले आशीर्वाद दिनुभयो कुमारलाई। सतहमा बुद्धि भएको हुनाले दक्षिण भारत श्रीलङ्कातिर हामीले गणेश पूजा गरे जस्तै कुमारको स्थापना गर्छ। त्यता शिवजीले दिएको भएर हामीले यहाँ हवन गर्दाखेरि अनि जलधारा गर्दाखेरि कार्तिकेयाय भनेर भन्छौँ, स्कन्धाय स्वाहा भनेर भन्छौँ, नै भने विशेष गरेर स्कन्द पूजा संक्षेपमा ग्रहको जस्तो हुन्छ, थापना गरेर हुँदैन। तर साउथ इन्डियामा म बिरामी परेको अवस्थामा 5 महिना साउथ इन्डिया बसेँ। त्यहाँ गणेश थापना गर्नु भनेको त पण्डित भन्ने त्यहाँ पनि थाहा पाएँ, गणेश थापना गर्ने भनेको त होइन गुरु, यो त यस्तो हामी त यो। अनि बल्ल यो कुरा मलाई याद आयो, ए साउथ इन्डियामा यो त श्रीलङ्कातिर यस्तो हुन्छ। त्यसो भएर शिवजीले आफ्ना सन्तानलाई दिएको आशीर्वादले तपाईँ हामीले गणेशलाई मान्छौँ, कुमारलाई मान्छौँ। त्यस्तै हाम्रा कलियुगमा प्रत्यक्ष देवता देख्न पाइँदैन। कि त सुनको मूर्ति बनाउने हो, चाँदीको मूर्ति बनाउने हो, माटाको मूर्ति बनाउने हो, या त्यो पनि केही भएन भने कुशको मूर्ति बनाउने हो, देवता भनेर कुशको मूर्ति बनाउने हो। अहिले कलियुगमा प्रत्यक्ष देवता भनेको बाबुआमा। बाबुआमालाई जीवितै वाक्यकरणात् मृते च भूरिभोजनात् गङ्गायाम पिण्डदान स्यात् त्रयी पुत्रस्य पुत्रता। छोराका काम तिनवटा मात्रै हो। जिउँदोसँगले बाबुले अराएको मान्ने, मरिसकेपछि वर्षको श्राद्ध गरिदिने, बा आमा नै बिदा भए भने गङ्गा नामको नदीमा गएर तीर्थ श्राद्ध विधिकोले श्राद्ध गर्ने। यस्तो मान्छे भयो भने अरू ठुला यज्ञ केही पनि गर्नु पर्दैन भनेर विष्णु भनेर बाबुआमालाई सद्गतिमा पुर्याउने छोराको कर्तव्य हो। पढेर मात्रै पनि हुन्न, त्यो विधिले श्राद्धादि कर्म गरेर आफ्नो हैसियत अनुसार दान प्रदानमा यति गर्नुपर्छ भन्ने छैन, यो गर्नुपर्छ भन्ने छ। दान प्रदान 13 दिनका दिन। बर्खी बार्नेले मासिका गर्नु पर्दैन। बर्खी बार्न नसकिने हो भने मासिकालाई अपकृष्ट गरेर स्वर्ण मासिकाहरू अपकृष्ट गरेर कपडा बदल्नु पर्ने हुन्छ। यसरी बाबुआमाको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो।
व्यक्तिको सन्तुष्टि हो भनेर विष्णु भगवानले 5 दिनसम्म लगाएर आफ्ना गरुडलाई बताएको। त्यो गरुड पक्षीलाई बताएको होइन, मर्त्यलोकका प्राणीको कल्याणको लागि विष्णु भगवानले यो माध्यमद्वारा यो प्रेतकल्प अन्तर्गतको गरुड पुराणको अर्थ बताउनु। जसले यो सुन्छ, जसले यसको विधि गर्छ, उसका बाबुआमा अवश्य पनि स्वर्गमा हुन्छ भन्ने कुरा राख्दै यो गरुड पुराणको 16 अध्याय